Hello, how are you? Fine? Hope you are fine. Are you ready? ठिकै छ, रेडी छ? आज हामी पढाइ स्टार्ट गरौँ है। र पढ्ने बेलामा अरू नेटहरू केही केही नचलाउनु, फेसबुक, इन्स्टाग्राम, वाट्सएप चलाउनुहोस्। त्यो सकेपछि चाहिँ अब तपाईँ बस्नुहुन्छ, तपाईँको हातमा मोबाइल छ हो। आजको lesson class 10 math chapter 10 question number 4 हो। मजाको नम्बर मिलेको छ है।
Yes, sir.
Class पनि 10, च्याप्टर पनि 10 हो। क्वेसन नम्बर मात्रै 4 हो। Prove that the tangent drawn at the ends of the diameter of circle are parallel. यहाँ सर्कल यस्तो बनाइदिएको भए त सजिलो हुन्थ्यो होला हो। डायग्रामै हुँदैन, बिना डायग्राम क्वेसन यसरी आउँछ हो। त्यसलाई चाहिँ हामीले क्वेसन पढेर डायग्राम आफै आफै रफ डायग्राम बनाउन सक्नु पर्यो। यस्तो होइन कि पुरा कम्पास लगाएर करेक्ट डायग्राम हुनुपर्छ भन्ने छैन, तर हामीले क्वेसन पढ्दै गर्दा डायग्राम बनाए साह्रै सजिलो हुन्छ। अच्छा, that the tangent drawn at the ends of the diameter चाहिँ, prove that a tangent drawn at the ends of the diameter of a circle are parallel. Circle नबनाइकन त डायमिटर बनाउन मिलेन होला हो। एउटा रफ सर्कल म हातले बनाउँदैछु है ल, कम्पास लगाएन ए हो। बिस्तारै तान्नुपर्छ, नभए अन्डा हुन्छ। यो सेन्टर डायमिटर केलाई भन्छ? डायमिटर भन्छ जुन चाहिँ सेन्टरलाई छोएर जाने एउटा लाइनलाई डायमिटर भन्छ, ठिकै छ। यस्तोलाई चाहिँ डायमिटर भन्छ। दुईवटा रेडियस हुन्छ हो। सेन्टरको नाम ओ राखिदिउँ, ठिकै छ। अब आयो कुरा टेन्जेन्टको। टेन्जेन्ट दुईवटा हुन्छ होला है। टेन्जेन्टहरू भनेको चाहिँ अब यो डायमिटर यहाँबाट स्टार्ट भयो भने कहाँ इन्ड हुन्छ? यहाँ हुन्छ। त्यही कारण एउटा डायमिटर यहाँ तान्दैछु है। हो, डायमिटरको एन्डिङमा यहाँबाट स्टार्ट गऱ्यो भने कहाँ इन्ड हुन्छ? यहाँ हुन्छ होइन। त्यसले गर्दा यहाँ पनि तानिदियो अरे। यसो दुईवटा हेर्दा त प्यारलल जस्तो देखिन्छ हो, तर हेरेर प्यारलल हुनु पनि सक्छ, नहुनु पनि सक्छ। थुप्रोजना मान्छे आएर कसैले प्यारलल भन्छ, कसैले होइन भन्छ, तर हामीले चाहिँ लेखेर प्रुभ गर्नु पऱ्यो। कुरा बुझेन? प्यारलल भनेको यो दुईवटा लाइन प्रड्युस गर्दै जाँदा कहिले ठोकिँदैन भन्नु खोजेको प्यारलल हो। ठिक छ, ल अब हामी सुरु गरौँ। टेन्जेन्टको नाम राख्ने यो एउटा हो एबी, अर्को टेन्जेन्टको नाम राख्नु सिडी, बुझ्यो होइन? र यहाँनिर चाहिँ यो टेन्जेन्टले चाहिँ कहाँनिर छुँदैछ भन्दाखेरि यो पिक्यू, डायमिटरको नाम चाहिँ पिक्यू राख्यो होइन। Passes through center O, center ओबाट एउटा पोइन्ट सेन्टरबाट पास भएको छ। अच्छा, हामी सुरु गरौँ। यहाँ जसरी ताने एम त्यस्तै लेख्दै जानुपर्छ। Let AB and CD be a tangent drawn, बुझ्यो होइन? टेन्जेन्ट ड्र गरेको छ होइन। ल, यति ड्र गरिसकेपछि अब हामीलाई याद हुनु पर्यो AB perpendicular to PQ। जहिले पनि रेडियस टेन्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ। कुरा बुझेन? यसले इम्प्लाइ गर्छ एङ्गल एपिक्यू, एङ्गल एपिक्यू यसरी लेखेको चाहिँ बुझ्नु पर्यो। एदेखि स्टार्टमा पीमा पुग्यो, पीदेखि क्यू आयो भनेको चाहिँ यो एङ्गल देखाउँदैछ, बुझेन? यहाँ कति छ? जब यो दुईवटा यो र यो पर्पेन्डिकुलर छ भनेपछि एङ्गल एपिक्यूको भ्यालु कति हुन्छ?
90।
कति?
90 degree.
90, बुझ्यो होइन? 90, ठिक छ। ओके, भनेपछि यहाँको एङ्गुलर भ्यालु कति रहेछ? 90 रहेछ हो। अल्सो भने चाहिँ फेरि पनि ल, Also PQ perpendicular to CD implies, implies को मतलब यो परपेन्डिकुलर हुनुको मतलब एङ्गल PQD equals to कति? 90 नै आउँछ। भनेपछि PQD भनेको यहाँको एङ्गल देखाएको, बुझ्यो होइन? यहाँको एङ्गल देखाएको, अघि चाहिँ कहाँको देखाएको? यहाँको देखाएको, बुझ्यो होइन? यहाँको, अहिले चाहिँ यहाँको देखाएको। भनेपछि यहाँनिर 90 डिग्री आयो। कुरा बुझ्यो? 90 डिग्री आयो। अब 90 डिग्री 90 डिग्री किन खोजेको हामीले भन्दाखेरि चाहिँ नि यसको एउटा कारण छ, म बताउँदैछु ल, म बताउँदैछु। यो चाहिँ नाइनमै पढेर आएको हुनुपर्छ र कोही बात छैन, म बताउँदैछु। यसको पनि भ्यालु 90, यसको पनि भ्यालु 90 भनेपछि यो दुईवटा एङ्गल बराबर के भयो कि भएन? Angle APQ equals to angle APQ भनेको यो भयो, एङ्गल PQD equals to दुइटैको भ्यालु 90 डिग्री, बुझ्यो होइन? यो बराबरी भयो एङ्गल, यो र यो एङ्गल बराबरी भयो। अब हेर्नु, बट this कि एच this लगाइदिएँ, this two angles form pair of ALTERNATE, alternate angle। यो सुनेको होला अल्टरनेट एङ्गल भनेको। अल्टरनेट एङ्गलको बारेमा अब यहाँ पहिला हामी एन्सर डाँडा कटाइहालौँ ल। जब यो अल्टरनेट एङ्गल इक्वल हुन्छ नि, होइन, इक्वल हुन्छ नि, त्यतिखेर चाहिँ यो दुईवटा लाइन चाहिँ प्यारलल लेख्न पाउँछ। अल्टरनेट एङ्गल, देयरफोर एबी चाहिँ कोसित प्यारलल छ? सिडीसँग। एबी प्यारलल टु सिडी कसरी लेख्छ? बिचमा यस्तो खालको साइन लगाएपछि चाहिँ एबी चाहिँ सिडीसँग प्यारलल छ। अघि चाहिँ हामीले आँखाले हेरेर प्यारलल होला भन्दै थियो, अब यति गरेपछि चाहिँ पक्का प्रुफ भयो। जब दुईवटा एङ्गल चाहिँ नि अल्टरनेट एङ्गल चाहिँ जब इक्वल हुन्छ नि, बराबरी हुन्छ नि, त्यतिखेर यो दुईवटा लाइन चाहिँ जहिले प्यारलल हुन्छ, बुझ्यो होइन? ल, क्वेसन नम्बर 4 यहाँ सकिएको छ र यो कुरालाई अझै मजाले पर्फेक्ट बुझ्ने हो भने चाहिँ नि अलिकति म बताउँछु हो, नबुझ्ने हो भने पनि ठिकै छ। पढ्नु मन छैन? हँ? अल्छी लाग्यो? होइन, त्यसै भनेको है। ल हेर्नु त, तपाईँलाई एकदम thank you. तर नि अलिकति मेरो च्यानललाई तपाईँले फर्स्ट टाइम हेर्नुहुँदैछ भने अलिकति सब्सक्राइब चाहिँ गरिदिनुहोस् न ल, बेला लाइक पनि रेला गरेको नि फेरि नरिसाउने ल। सपोजिङ यो दुईवटा लाइन डाउटमा छ है, प्यारलल छ कि छैन हो, तर यो दुईवटा लाइनलाई चाहिँ जब अर्को एउटा लाइनले चट्टै काट्छ नि, यो लाइनलाई चाहिँ भन्छ ट्रान्सभर्सल। के भन्छ? ट्रान्सभर्सल भन्छ। तपाईँको एन्सर चाहिँ यहाँसम्म मात्रै, यहाँदेखि उता यो चाहिँ एक्स्ट्रा तपाईँलाई यहाँ बुझ्नको लागि सजिलो हो। ट्रान्सभर्सल भन्छ। यो दुईवटा एङ्गल, सपोजिङ यहाँ दुईवटा लाइन छ, त्यसमा यतापट्टि एङ्गल फर्म भयो कि भएन? यहाँनिर भयो, यसको राइटपट्टि फेरि यता गर्दाखेरि यहाँ 40 आएर यहाँ पनि 40 आयो, दुईवटा बराबरी भएन एङ्गल। जब यो एङ्गल दुईवटा बराबरी हुन्छ नि त्यतिखेर यो दुईवटा लाइन चाहिँ के हुन्छ, यो लाइनको नाम पी राख्थ्यौँ र यो लाइनको नाम क्यू राख्यौँ भनेपछि के आउँछ? एङ्गल जब बराबरी, त्यसको इम्प्लिकेसन के हुन्छ? पी प्यारलल टु क्यू हुन्छ। यो दस्तुरै हो, कुरा बुझेन? कुनै पनि लाइन होस् जे होस्, जहिले पनि जब यो अल्टरनेट एङ्गल कस्तो हुन्छ, जस्तै यहाँनिर यस्तो भयो, यहाँनिर एउटा एङ्गल छ नि, यसको अल्टरनेट चाहिँ यतापट्टि हुन्छ, बुझ्यो होइन? अघि यतापट्टि थियो, त्यही कारणले यो यतापट्टि भयो, यस्तोलाई चाहिँ अल्टरनेट एङ्गल भन्छ। जब यो अल्टरनेट एङ्गल बराबरी हुन्छ नि, दुईवटा लाइन प्यारलल, ए यो बी भयो होइन। अब यहाँ चाहिँ 30 छ अरे सपोजिङ, 130, यहाँ पनि सपोजिङ 130 छ अरे, दुईवटा बराबरी भएन, एङ्गल बराबरी भयो भनेपछि इफमा राखिदिउँ न, if angle बराबरी एङ्गल हो, अल्टरनेट एङ्गल बराबरी छ, त्यसको implication A parallel to B। A parallel to B means जस्तै यो ए भयो, यो तन्काउँदै लाँदाखेरि जति नै टाढो पुग्दा पनि यो दुईटाको बिचमा जति डिस्टेन्स छ नि, त्यो डिस्टेन्स त्यति नै मेन्टेन भइबस्छ, बुझेन? यसको यो दिमागमा हुनुपर्छ, तब मात्र हामीले यो चाहिँ प्रुभ गर्न सक्छ। हेर्नु यहाँ यो प्यारलल छ कि छैन भनेर जान्नको लागि चाहिँ यो बराबरी छ कि छैन भनेर हेरेको, त्यही कारणले यो 90 अर्को कम 90 नै निस्क्यो। त्यसले चाहिँ के निस्क्यो भन्दा यो दुईवटा बराबरी भयो। एङ्गल जब बराबरी तब त्यसको implication AB parallel to CD. Okay, therefore tangent drawn at the end of the tangent of a circle is always parallel. Okay, योदेखि अर्को पनि एउटा भिडियो छ क्वेसन नम्बर 5 को हो, त्यसको लागि चाहिँ तपाईँले डिस्क्रिप्सन बक्समा जानु होला। भिडियो सक्यो होइन हेरेर बुझ्यो? बुझेन भने फेरि हेर्नु पऱ्यो है ल।